हामीले चाल्नुपर्ने कदम माथिसम्म चलिसकेको छ। हामीले के के गर्यौँ भन्ने कुराहरू पनि भइसकेको होला, साथीहरूले भनिसक्नु भएको छ होला है। तर पनि म भन्छु, हाम्रो कुरा हिजो पनि मैले त्यही भनेको थिएँ, आज पनि त्यही। हाम्रो फोकस भनेको चाहिँ कुनै पनि हालतमा एक्जाम गराउन पाइँदैन भन्ने हो र उहाँहरूले प्रतिबद्धता लिखित सुद्धा दिनुभएको छ हो। अर्को कुरा, एक्जाम नगराएर हाम्रो जुन त्रुटि छ नि, त्रुटि चाहिँ सुधार भएन भने त्यो एक्जाम नगराए पनि केही पनि काम लाग्नेवाला छैन है। यो दुईटा कुरा बारम्बार मैले दिइराखेको छु र भनिराखेको छु हो। हामीले एक्जाम रोकाउनु पर्ने पहिलो कदम इपिएसबाट थियो, यो हामीले गरिसक्यौँ, रोकिसक्यौँ भनेर हरेक ठाउँबाट उसले हालिसकेको छ हो। दोस्रो कुरा, यो त्रुटि जुन सुधार हुनुपर्ने ठाउँ छ नि, यो कहाँ कहाँ त्रुटि भएको भनेर चाहिँ खोज्नको निम्ति हामीले विभिन्न ठाउँमा निकायमा, जस्तै भर्खर के अरे विभागमा, वैदेशिक रोजगार विभागमा गएर हामी फर्केका छौँ। फर्किँदा उहाँ त्यहाँको डिजी साहबले के भन्नुभयो भन्दाखेरि, तपाईँहरूकै मागको कुरालाई लिएर मैले हिजो पनि बोलिसकेको छु र आज म फेरि त्यही मागलाई लिएर परराष्ट्रमा जाने, आज नभ्याए पनि भोलिको दिनमा भए पनि म श्रम र परराष्ट्रमा म जसरी नै पुग्छु र तपाईँहरूको मागको बारेमा म एकदमै कदम चाल्छु। 100% म भन्दिनँ, किनभने यो चिजको चाहिँ एउटा नियम छ। एमओयु यो प्रक्रियामा चाहिँ 2022मा अस्ति भर्खरै चाहिँ सम्झौता भएकोले चाहिँ अब तुरुन्तै अब सबै कुराहरू फेरबदल गर्न नसके पनि तपाईँहरूको रिटर्नीहरूको जति पनि त्रुटि हामीले त्यो भएको कहाँ कहाँ त्रुटि छ भनेर त्यो पनि हामीले भनिसकेका छौँ। त्यो भनेको कुरालाई चाहिँ उहाँहरूले चाहिँ परराष्ट्रमा चाहिँ हामी कुरा गर्छौँ र त्यसपछि परराष्ट्रबाट चाहिँ हामी चाहिँ कोरियाको के अरे परराष्ट्रमा चाहिँ पत्रचार गरेर चाहिँ यो के कारणले चाहिँ यसरी त्रुटि देखिएको छ, यहाँ चाहिँ यो त्रुटि छ, यो त्रुटिलाई चाहिँ हामी कसरी सुधार गर्न सकिन्छ, तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सुधार गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले हामी पत्रचार गर्छौँ भनेर हामी मन्त्रालय जान चाहिँ पाएनौँ, तर उहाँहरू चाहिँ जानुभएको छ। हामी यता आयौँ, उहाँहरू परराष्ट्र मन्त्रालय के अरे उता परराष्ट्रमा जानुभएको छ। सायद अब अहिलेको अहिले नै आजको आज नै रिजल्ट त नआउला, किनभने यो एउटा चाहिँ दुई देशीय सम्झौता भएको हुनाले उहाँहरूले गर्नुपर्ने कदमहरू छ, उहाँहरूले चाल्नुपर्ने कदमहरू स्टेप बाई स्टेप चाल्नुपर्ने भएको हुनाले त्यो चाहिँ उहाँहरूले चाल्नुहुन्छ। कुनै पनि ठाउँमा चाहिँ हामी छोड्दैनौँ, किनभने त्यहाँ डाटाको कुराहरू पनि भएको थियो। डाटा अब त्यसले गर्दाखेरि उहाँहरूले हामीले दुईटा, मैले फेरि पनि भने हाम्रो कदम जम्मा दुईटा हो, दुईटा मात्र हाम्रो कदम चाहिँ उहाँहरूले चाहिँ पोजिटिभ तरिकाले लिनुभयो र काम गर्नुभयो भने चाहिँ अर्को पालिको इस्युमा चाहिँ यो पीडित हामी यति छौँ भनेर चाहिँ देख्न पाउँदैनौँ। त्यसको लागि हामीले पहल गरेका छौँ। पहिलो पहल हामीले पुरा गरेका छौँ लिखित प्रतिबद्धता सहित यही अफिसबाट चाहिँ सिग्नेचर गरेपछि एक्जाम हुने, त्यो हरेक एक्जाम रोकिएको छ हो। अनि अब दोस्रो प्रतिबद्धता चाहिँ उहाँहरूले मन्त्रालयसँग चाहिँ समन्वयन गरेर, कोरियासँग समन्वयन गरेर चाहिँ हाम्रो जति पनि त्रुटिका कुराहरू छ यो चाहिँ सुधार गर्नुपर्छ, यो चाहिँ चाँडो सुधार गरियोस् भनेर चाहिँ हामी बारम्बार यो अफिसमा आएर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। फेरि पनि यतिले हामी छोड्ने होइन, उस्तै भयो भने अर्को इस्यु लट अगाडि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एकचोटि फेरि हामी आएर चाहिँ एकचोटि यहाँ धरना बस्नुपर्ने हुन्छ, किनभने धरना बसेनौँ भने चाहिँ कामै नहुने रहेछ त। योपालि म यति हिँडेँ कि योभन्दा अगाडिको दिनहरूमा यहाँ आएर घर फर्केको बाटो मात्र थियो, तर योपालि त्यो भएको छैन। दुईटा काम भइसकेको छ, एउटा काम परीक्षा रोकिसकेको छ, दोस्रो कुरा चाहिँ अब चाल्नु पर्ने कदमहरू चलिसकेको छ। त्यसकारण अब चल्यो भनेर हामी चुपचाप बस्नु हुँदैन। फेरि पनि आएर इस्यु लट अगाडि चाहिँ हामी पीडित हो भनेर ट्याग चाहिँ हाल्न चाहिँ नपरोस् भनेर हामीले यो भनेका छौँ। उहाँहरू एकदमै पोजिटिभ तरिकाले होइन हामी लाग्ने नै हो भनेर उहाँहरू जति हामी रफ्तारमा लागेका छौँ उहाँहरू पनि त्यही रफ्तारमा लाग्नु भएको छ। हामी त्यहाँ पुग्नुभन्दा अगाडि त्यहाँ न्युजले पनि डिजी साहबले एक्सप्लेन गरिसक्नु भएको रहेछ, टिभीमा आइसकेको रहेछ। मैले तपाईँ उहाँहरूको मागलाई म सम्बोधन गर्छु भनेर पनि उहाँहरूले भनिसक्नु भएको रहेछ। त्यसकारण हाम्रो मागहरू।
जे जे जुन जुन मागहरू गएको छ त्यो उहाँहरूले लिएर मन्त्रालयतिर गइसक्नु भएको छ। त्यसकारण अब हामीले हाम्रो बानी चाहिँ के छ भन्दाखेरि एउटा हामी अहिलेको अहिले रिजल्ट खोज्छौँ हो। यहाँबाट हुने रिजल्ट चाहिँ हामीले हतारमा वा साथमा हामीले पाइसकेका छौँ हो। तपाईँहरू सबैको अगाडि प्रतिबद्धता लिखित रूपमा वेबसाइटमा सबै ठाउँमा गरिसक्नु भएको छ भने अर्को अब जुन अर्को दोस्रो जुन त्रुटि चाहिँ सुधार गर्नुपर्ने छ नि, त्यो चाहिँ हामीले तुरुन्त मागेर हुँदैन, त्यो चाहिँ प्रक्रियागत रूपमा जानुपर्छ। उहाँहरूलाई पनि त्यो चाहिँ हामीले टाइम दिनुपर्छ। त्यो अब उहाँहरूले टाइम लिनुहुन्छ, आजदेखि लागि पर्नुहुन्छ। उहाँले भोलि पनि हामीलाई बोलाउन सक्नुहोला, भोलि आएर पर्सि या कहिले त्यो वातावरण उहाँले हामीलाई हामी सुधार गरेका छौँ है, यो या यो कुरा चाहिँ हामी सुधार गर्न सक्दैनौँ है भन्ने कुरा त आउँछ नि। त्यो आइसकेपछि नेक्स्ट कदम के चाल्नुपर्छ त्यतिखेर हामीले चाहिँ हाम्रो नेक्स्ट स्टेप के गर्नुपर्छ भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अर्को कुरा एचआरडीले तपाईँहरूलाई चाहिँ सम्बोधन गरेनन् भनेर त्यो निराश हुनुभएको होला, कति साथीहरू आक्रोश पनि होला, रिस पनि होला। तर उहाँहरू चाहिँ त्यो एचआरडीको चाहिँ भर्खर म त्यहीँ पुगेर आएको हुँ, उहाँलाई भेटिनँ, तर उहाँलाई त्यहीँबाट डाइरेक्ट मैले कल गर्दाखेरि कुरा गर्दाखेरि आज म मिटिङमा छु, मिटिङ भएको हुनाले रिटर्नीहरूकै त्यो कोरियाबाट आएको एउटा समूहमा चाहिँ रिटर्नीहरूसँग भएको हुनाले ब्रिफिङको लागि चाहिँ म यता बस्नै पर्ने भएकोले चाहिँ म मिटिङ तपाईँहरूसँग बस्न सकिनँ। भोलिको दिनमा इपिएसको डाइरेक्टर म र तपाईँहरूको जति पनि पीडित साथीहरू हुनुहुन्छ अहिले जुन संयोजकको रूपमा आउनुभएको छ उहाँहरूलाई बोलाएर राखेर फेरि हामी मिटिङ बस्नेछौँ। तर अहिलेलाई चाहिँ म भ्याउँदिनँ, 3 दिनसम्म म भ्याउँदिनँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। आउने दिनमा उहाँसँग पनि हामी मिटिङ गर्छौँ, उहाँसँग पनि हामीले उहाँलाई सबै कुरा थाहा छ, तर थाहा भएर मात्र भएन, कार्यान्वयन गर्नु पर्यो, प्रोसेसहरू चाल्नु पर्यो, कदमहरू के के छ त्यो कदमहरू चाल्नु पर्यो है। अब कुरा सबै यति नै हो। अब तपाईँहरू सबैले साथ दिनुभएको छ, विभिन्न ठाउँबाट आउनुभयो, दुःख गर्नुभएको छ। यो दुःख चाहिँ निराशमा नबदलियोस्, यो चाहिँ हामीले सफल हुनैपर्छ, छोड्नु चाहिँ हुँदैन। हामीले अवश्य पनि यो प्रक्रियाले चाहिँ उपलब्धि ल्याउँछ, केही न केही सुधार आउँछ, सुधार आउनै पर्छ, आउँछ होइन, आउनै पर्छ। आएन भने अर्को कदम हामी फेरि यही रूपमा चाल्नै पर्छ हो। त्यसकारण अब तपाईँहरू धेरै टाढाबाट आउनु भएको छ, धेरै धन्यवाद छ।